राम्रो हुँदा हुँदै विषयान्तर हुन्छ कि हुन्छ कि भन्ने डर लागिरहेको छ यो लास्टतिरको छलफल। विज्ञ साथीहरूले माननीयज्यूले भनेको कुरामा चाहिँ एन्सर गर्नु पर्दैन। हजुरहरू विज्ञ हो, हजुरहरूलाई माननीयज्यूले दिएको सुझाव चाहिँ राम्रो छ भने रिपोर्टमा इन्क्लुड गर्दा हुन्छ, सबै विज्ञ साथीहरूले भन्नु पर्दैन। त्यो कुरा चाहिँ मैले जस्ट रिमाइन्ड गराएँ। र मैले चाहिँ के पाएँ हजुरको भने सरले, संयोजक सरले प्रस्तुति र विज्ञ अशोकजीले जुन हिसाबले जति श्रेष्ठ तरिकाले लजिकल प्रस्तुत गर्नुभयो, अगाडि सागर ढकाल माननीयज्यूले भने जस्तै मलाई लाग्छ मानव वन्यजन्तु द्वन्द्वको सिलसिलामा अत्यन्त मेहनत गरेर विभिन्न देशहरूका नेपालका उदाहरणहरू दिएर यो रिपोर्ट प्रस्तुत गरेको। हुन त मैले रिपोर्ट अप्रत्यक्ष रूपमा इन्डाइरेक्टली मैले एउटा लेभलको पढेको पनि थिएँ र मलाई एकदमै मन परिरहेछ र एकदमै राम्रो छ। यसको लागि टिमको मेम्बर सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यति भन्दा भन्दै म दुईवटा कुरा अलिकति संयोगले चाहिँ म पनि राष्ट्रिय निकुञ्जमा पहिला उपसचिव उपमहानिर्देशक हुँदै महानिर्देशक काम गर्दाखेरि राहत दिने कुरा चाहिँ 2067बाट मात्रै हामीले सुरु गरे हो। सुरुमा वन्यजन्तुले मान्छेको जीवनसँग मानव अधिकारको हिसाबले जसरी 65-63को आन्दोलनपछि मान्छेको जीवन मानव अधिकार लगायत धेरै कुराहरू उठ्दै गर्दा हामीले मान्छेको जीवनलाई फर्स्ट प्रायोरिटी दिने गरी गयौँ। सुरुमा हामीले 7वटा वन्यजन्तु, त्यसपछि 9वटा, 11वटा हुँदाहुँदै अहिले हामी 17वटा वन्यजन्तुमा पुगेका छौँ। यद्यपि त्यहाँभित्र अझै बाँदर चाहिँ छैन। अहिले केही माननीयज्यूहरूले मौरीको कुरा, सर्पको कुरा पनि भन्नुभएको छ। यी छलफल हुँदै गएको छ। र पहिला सुरुमा हाम्रो ध्यान केमा गयो भने मान्छेको जीवन कसरी जोगाउने, मान्छे मार्ने वन्यजन्तुहरू कुन हुन्, तिनीहरूको राहत कसरी वृद्धि गर्ने। मैले हजुरहरूलाई एउटा विनम्रतापूर्वक भन्छु, हामीले 67मा 1 लाख रुपियाँ दिन्थ्यौँ। त्यो भारतले पनि त्यही हाराहारीमा दिन्थ्यो। पछि भारतले आफ्ना विभिन्न प्रदेशअनुसार अलग अलग रकमहरू दिन थाल्यो। तर हामीले त्यो 1 लाखलाई हामीले तुरुन्तै 2-3 वर्षपछि 3 लाख बनायौँ। त्यसपछि फेरि हामीले तुरुन्तै अर्को 3 वर्ष मलाई सम्झना भएसम्म 72मा हामीले त्यसलाई चाहिँ 5 लाख बनायौँ। अनि त्यसपछि हामीले त्यो 5 लाख बनाउने बेलामा हामीलाई त्यो रोड एक्सिडेन्ट भएको अथवा अन्य मृत्युसँग गृह मन्त्रालयले अन्य मन्त्रालयले दिने राहतसँग तुलना गरेर बढाउन मानिएको थिएन। तर हामीले यो एउटा विशिष्टीकृत हो, यसको चाहिँ कुनै चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन हजुर भनेर हामीले त्यति बेला कन्भिन्स पनि गऱ्यौँ। र पछि हामीले यसलाई मलाई सम्झना छ 73मा जस्तो लाग्छ, फेरि हामीले तुरुन्तै यसलाई 10 लाख बनायौँ। अहिले वन्यजन्तु नेपालमा यति छिटो र यति डाइनामिक तरिकाले मानव वन्यजन्तु राहतको कानुन चेन्ज भएको विश्वमै नेपाल बिरलै मानिन्छ। यति हुँदाहुँदै पनि फेरि बाँदरको समस्या छिटो दिनुपर्ने प्रक्रिया झन्झिटो भन्ने केही गुनासाहरू आफ्ना ठाउँमा छन्, त्यसलाई हामी क्रमशः समाधान गरौँला। जहाँसम्म आजको रिपोर्टको सन्दर्भमा कुरा हेर्दाखेरि मैले सिकेको पनि कुनै पनि वन्यजन्तुले कति बेला कहाँ कसलाई कसरी एट्याक गर्छ थाहा हुँदैन भनेको यो अनप्रिडिक्टेबल अकल्पनीय विषयवस्तु भएको हुनाले यसलाई कल्पनीय अथवा प्रिडिक्टेबल कसरी बनाउने भन्दा यो समस्यालाई जति लोकलाइज भएर।
एउटा अर्थतन्त्र अर्थशास्त्रको तर्फबाट हेर्दाखेरि चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने जुन यो इन्सुरेन्स कम्पनीहरू छ, इन्सुरेन्स कम्पनीहरूलाई हामीले यो मानव कम्पेन्सेसन लाइफ इन्सुरेन्स अथवा नन लाइफ इन्सुरेन्समा पनि जोड्नको लागि सभापतिज्यूले चाहिँ थोरै रुलिङ गरेर इन्सुरेन्स कम्पनीहरूलाई पनि बोलाउन सकिने अवस्था भयो भने, किनभने राज्यको ठुलो भार चाहिँ एउटा कम्पेन्सेसनमा गइरहेको बेलामा थोरै प्रिमियमले पनि इन्सुरेन्स कम्पनीलाई उनीहरूले चाहिँ क्षति न्यूनीकरण गर्ने अथवा सेयर मेकानिजममा जान सक्छ। र अर्को कुरा भनेको चाहिँ संसारभरि नै के देखिरहेको छ भने जबसम्म फ्रेगमेन्टेड एग्रिकल्चर हुन्छ तबसम्म यो मात्रै होइन अरू थुप्रै समस्याहरू पनि आउँछ। त्यही भएर हामीले एकदमै दीर्घकालीन रूपमा भनेको चाहिँ अलिकति लार्ज स्केल कमर्सियलाइज ठुलो फार्मल्यान्डमा लाने हो भने यसको आफै एउटा फार्म लेभलबाट पनि सल्युसन आउँछ। त्यही भएर यो अहिलेलाई हामीले एकदमै तत्कालीन, अल्पकालीन, दीर्घकालीन गरे पनि अल्टिमेटली चाहिँ यो कृषि समिति भएको भएर चाहिँ हामीले फार्म साइजलाई बढाउनेतर्फ पनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
जसमा साल्टको मात्रा बढी हुन्छ अथवा कृषिको जुन चिज उसले चाख्यो त्यो आहारले गर्दाखेरि एकजना मान्छेले भन्नुभएको थियो जहाँ जहाँ मान्छे त्यहीँ त्यहीँ बाँदरले भन्छ नि, त्यो फिडिङ बिहेभियर लर्न गरेको हुनाले बाँदर चाहिँ हामी कहाँ आइपुगेको हो। र यसै गरी अरू पनि वन्यजन्तुमा नियम लागु हुन्छ, जस्तै रतुवा मृग भयो, चितल भयो। इभेन झापामा जानुभयो भने झापामा पनि जङ्गलमा डम्पिङ साइटको क्रिएट गरिएको छ। डम्पिङ साइटमा सधैँ दुई चारवटा हात्ती अल्मलिएर बसेको हुन्छ, घरमा छिर्छ त्यहीँ खानालाई छिर्छ। त्यसैले मान्यज्यूसँग के अनुरोध छ भने वन्यजन्तुको बानी व्यवहार चेन्ज गर्ने गरी कुनै पनि मानवले खाने चाहिँ आहार फ्याल्नको लागि वा इमोसन भावना बगेर बाँदरलाई खुवाउने वा वन्यजन्तुलाई खुवाउने त्यो विषयमा चाहिँ अलि मान्छेको नै व्यवहार चेन्ज गर्ने गरी थोरै प्रचार प्रसार ध्यान दिनु पर्ला। हस्, धन्यवाद। वनको हैसियत।
यसको अल्टरनेटिभ, गाईको अल्टरनेटिभको रूपमा अरू स्पेसिसमा बिस्तारै सिफ्ट गर्नुपर्ने हुन्छ एउटा कुरा। र त्यो सेक्स सिमेन भनेको कस्तो भने यो फिमेल मात्रै प्रड्युस गर्ने एउटा चाहिँ प्रविधि छ, त्यसको लागि चाहिँ हामीले त्यो लागेको भएर यतातिर सिफ्ट गर्नुपर्छ जस्तो लाग्छ। हस्।